सो हेलो एभ्रिवान, नमस्ते। आज धेरै दिनको बादमा फेरि पनि तपाईहरुलाई एमके भ्लग्स जिबिएनमा स्वागत छ है। र विशेष मैले आजको दिनसम्म चाहिँ कुनै भ्लग पनि हालेको थिइनँ, कतिवटा चिजहरूले गर्दाखेरि चाहिँ मैले हाल्नु सकेको थिइनँ है। तर आजको धेरै दिन बादमा चाहिँ मैले आज एउटा सानो भिडियो लिएर आएको छु। I hope you like my video. अनि तपाईहरुलाई मन परेमा फेरि पनि लाइक सब्सक्राइबहरू गर्नु सक्नुहुन्छ है। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ त्यतिकै टाइम पास गर्नुको लागि आज म र मेरो छोरी साथमा छ है, मेकअप गर्ने, दुईजनाले चाहिँ हल्का मेकअप गर्ने घरमै बसेर है। र यो भिडियो सानो अपलोड गर्न लागिरहेको छु। ल, सो फर्स्ट अफ अल अब मेरोमा जे जे छ त्यही त्यही चिजहरू सामानहरू लिएर चाहिँ म मेकअप गर्न गइरहेको छु है। जे जे छ म डेली बेसिसमा म जस्तो गर्छु त्यस्तै प्रकारले म फर्स्ट अफ अल म रोज वाटर लगाउँदैछु। म भर्खर अब मुखहरू धोएर आएको है, त्यस कारणले म रोज वाटरमा स्प्रे गर्दैछु। अब यसलाई एकछिन यसलाई अब्जर्भ हुन दिनु पर्यो है त्यतिन्जेल। अब यसको बादमा चाहिँ म यो स्नेलको यो जुन चाहिँ सिरम छ यो एप्लाई गर्न गइरहेको छु। यो चाहिँ म डेली बेसिसमा नै म एप्लाई गर्छु मेरो अनुहारमा है। तँ पनि स्टार्ट गर्न अन्त ल।
म चाहिँ सनस्क्रिन डल्लै लगाइकन आएको।
ए आज धेरै दिन बादमा चाहिँ भिडियो बनाउँदैछु हो, बिर्सी पनि सकेछु बोल्नु ओर्नु पनि। कति महिना बाद भनौँ न, झन्डै एक साल हुन आँट्यो भिडियो बनाउनु छोडेको,
हे भयो।
हुनु आँट्यो नि। यसको बादमा चाहिँ के लगाउनु पर्यो, यो प्राइमर लगाउनु पर्यो है। खै के के हो। तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है। धेरै दिन बादमा तपाईँहरूसँग भेट एमके भ्लग्स जिबिएनद्वारा।
यो चाहिँ मेरो मेकअपको सामान हो।
उसले चाहिँ डल्लै बास्केटै लिएर आएको छ हो, के के छ उसले पनि लगाएर देखाउँछ। मैले त अलरेडी स्टार्ट गरिसकेँ।
मैले चाहिँ अघि नै सनस्क्रिन लगाएको थिएँ होइन, अन्त अब चाहिँ म कन्सिलर लाउन आँटेको छु हो। म फाउन्डेसन चाहिँ लाउँदिनँ, कन्सिलर चाहिँ लाउँछु किनकि मेरो हल्का यहाँनिर स्पटहरू छ। सो त्यस लागि
मेरो खै हो यो। अब यसको बादमा चाहिँ म मोइस्चराइजर युज गर्दैछु। यो पनि स्नेलकै हो। यो पनि राम्रो छ, मेरो स्किनमा चाहिँ सुट गर्छ। मैले चलाएको धेरै भयो यो है।
मेरोमा चाहिँ हुँदैन फेरि
उसकोमा चाहिँ हुँदैन, पिम्पल्सहरू निक्लिहाल्छ हो। मेरोमा चाहिँ मजाले सुट गर्छ, किन भन्दाखेरि मेरो स्किन चाहिँ ड्राई टाइपको छ नि त, त्यही भएर यो मजाले सुट गर्छ हो। एकदम ग्लोइङ स्किन दिन्छ, एकदम राम्रोसँगले टल्किरहेको स्किन हुन्छ नि त्यस्तो दिन्छ। सो अब सनस्क्रिन लगाउँछु है। उसको चाहिँ यो फाउन्डेसन चाहिँ नयाँ हो, के हो त्यो?
फाउन्डेसन होइन, कन्सिलर।
ए कन्सिलर है, कन्सिलर हो। कन्सिलर चाहिँ नयाँ लिएको छ। कुनै अब उसको स्किनसँग सुट गर्छ है गर्दैन।
अस्ति त फेरि सुहाएको थियो त त्यहाँ,
अस्ति त कलर म्याच भएरै लिएको हो कलर बारको, तर अब कुनै आज चाहिँ फुल अप्लाई गर्दैछ। अस्ति त टेस्ट मात्रै गरेको नि त। हेर्न कस्तो हुन्छ।
साँच्ची भनेको त म ट्यान न ट्यान देखेँ भने।
त्यस्तो एक्सपर्ट त छैन हामी मेकअपमा, त्यो अलिकति फाउन्डेसन भनेर के अरे मोइस्चराइजर र सनस्क्रिन मात्रै लगाएर जाने हो डेली बेसिसमा। तर आज चाहिँ अब यसो बसेको बेलामा हो गरिदिउँ न त भिडियो भनेर चाहिँ गरेको हो।
हेलो,
ए यो पनि आएछ फेरि। ल ल ल ल ल,
यो चाहिँ हाम्रो नयाँ पप्पी हो। यसको नाम चाहिँ यसको नाम चाहिँ क्लियो हो होइन।
क्लियो हो, भर्खर 2 महिना भोलि पुग्छ यस यो हो।
से हाई। ऊबाट ऊ
अन्त पुरा बदमास छ, आया के के टोकिबस्छ टोकिबस्छ। अच्छा उता जा।
उयो उयो जा उयो खोइ।
सो अब मोइस्चराइजर सनस्क्रिन सबै लगाइसकिसकेको छु है। अब यसको बादमा चाहिँ यो म्याकको मेरो उयो छ, के भन्छ यसलाई, कन्सिलर भन्छ है, कन्सिलर छ। अब म यो अप्लाई गर्न जाँदैछु। जान्ने नजानी गरेको है यो चाहिँ।
म त्यस्तो प्रो चाहिँ होइन मेकअप गर्नुमा। के भएछ ब्रस पनि। सो म चाहिँ अब एप्लाई गर्दैछु काउन्टर। यो चाहिँ यसको छ काउन्टरै भन्छ होइन यसलाई, के के भन्छ हौ? यसले चाहिँ नाकको सेप दिन्छ।
तपाईँको अब नाकको सेप छैन भने सेप बनाउनु सक्छ।
कस्तो हाँसो निस्किन्छ होला है।
तपाईँको त नाक छ त हौ।
अब भए पनि बनाइदिउँ न चुच्चो
या
यस्तो गरेर।
तपाईँको मोचा खाँदैछ।
उयो पनि त निकाल्छ फेसको सेप पनि त होइन। यस्तो गरेर त्यहाँदेखिको यो यस्तो गर्छ यहाँनिर, यो ज लाइन निकाल्छ,
ए
ज लाइन निकाल्छ हो। अलिअलि त जान्दछु नि, धेरै नजाने पनि अलिअलि त जान्दछु है। यता यो चिनको होइन, कता बिर्सी पठाउँदो रहेछ, हातै चल्दैन रहेछ हौ। यसको सेप निकाल्यो होइन, यस्तो गरेर यो हाई चिक बोन निकाल्यो। ल कालो पनि भयो त हौ। आया ढाड पो दुख्यो।
मम्मी पनि पहिला त ब्याडी थियो नि है।
पहिला त नक्कली नै हो नि, अहिले पो केही दल्दिनँ।
अब आइरनले यस्तो गरेर कपाल स्ट्रेट गर्थ्यो मम्मीले,
त्यो अब एक जमानाको हो नि त होइन, त्यो त सबैले गरेकै हुन्छ। हाम्रो जमानाकोहरूले चाहिँ गरेकै हुन्छ आइरनले हेयर स्ट्रेटनिङ।
टिलिक टिलिक कपाल बनाएर हो।
अब स्टुडेन्ट लाइफमा पैसा हुँदैन थियो, पर्मानेन्ट स्ट्रेट गर्ने हो, अन्त स्त्री लगायो, केस स्ट्रेट बनायो, आइरनै गनाउँदै हिँड्यो। आयो हाँसो है। अहिले चाहिँ कसले गर्छ होला है आइरनले? हात हातमा घर घरमा स्ट्रेटनर हुन्छ अहिले त। यो अब यति गरेपछि चाहिँ अब यहाँ माथि चाहिँ उयो लगाउनुपर्छ फाउन्डेसन। तर मेरो त लिक्विड फाउन्डेसन छैन नि, लिक्विड फाउन्डेसन चलाउँदिनँ म। मेरो चाहिँ यो म्याककै छ, यो चाहिँ यस्तोमा छ हो, पाउडर खालकोमा। अन्त यो चाहिँ के भन्छ, फाउन्डेसन कम के भन्छ यसलाई, होइन पाउडर प्लस फाउन्डेसन हो यो, पाउडर प्लस फाउन्डेसन।
कन्सिलर
यसले नै उयो काम गर्छ। हेर्नु ल, मैले त मेकअप गरिसक्नु आँटिसकिसकेँ, मेरो सक्नु आँटिसकिसकेँ।
सक्यो?
यति नै हो त मेरो मेकअप त। अलिअलि ब्लसहरू लगाउनु पर्छ।
आइलाइनर लाउँदैन? आइलाइनर
यो चाहिँ NC30 हो, मेरो स्किनमा चाहिँ, स्किन कलरमा चाहिँ NC30 जान्छ। उसको चाहिँ अलिक फेयर कम्प्लेक्सन छ, त्यसले गर्दाखेरि उसको अलिक अझै फेयरवालै जान्छ। मेरो चाहिँ NC30 हो। सो गाइज यत्तिको चाहिँ आइरहेको छ ग्लो। अब अलिकति अझै छ बाँकी। यता हेर्दा त तेरो
म त यहीँ मात्रै दलेको दले।
आयो,
अब चाहिँ आइस्याडोको बारी मेरो चाहिँ
मेरो यत्तिको भयो है हो।
अब म आइब्रो मिलाउँछु। चाहिँ हो, अरू बेला चाहिँ यो दल्थेँ म, यो वाला। यो कालो चाहिँ म आज दल्दिनँ, म आज दल्नेवाला छु ब्राउन सेडमा।
आज म केक ट्राई गर्ने हो हामी दुवैजना। कस्तो हुँदो रहेछ हेरिदिउँ होइन। होइन गाइज, हेरिदिउँ होइन गाइज। पातला न पातला छ, कस्तो देखेको यतापट्टि चाहिँ। यो चाहिँ यस्तो यस्तो कलरमा छ, देख्नु होला। मिठो मिठो कलरमा छ है। आज म कुन चाहिँ कलर लगाउँ भने आइस्याडो लगाउनु त मलाई आउँदैन, र भए पनि I try my best. Try in this color, Vega भन्ने रहेछ। उज्यालो पनि कता हो, छाया परेन।
खै यता हेर त, ए कस्तो दामी भयो, मजाको कलर रहेछ। कुन चाहिँ कलर लगाएको
त्यो भेगा भन्ने ब्लू कलरको मैले हालिदिइसकेँ अघि।
खै, कुन चाहिँ हो कलर? These are us. भइसक्नु आँटेको छ। अब यो हाम्रो मेकअप सेटहरू यहाँनिर यसरी छ। आई स्याडोमा
फर्स्ट त्यो वाइट त्यो कुन भन्ने
यो लभ भन्ने white. Okay, this is from the same palette. के हो यो वाइट लगाउनु होला पहिला, यो लभ भन्ने होइन, त्यसको बादमा चाहिँ कलर अब कुन चाहिँ मनपर्छ त्यो लगाउनु पर्यो होला। हातले मजाले ब्लेन्ड हुन्छ
त मैले चाहिँ योले लाउँछु, मेरो चाहिँ यो ब्रस हो।
होइन, म यो चाहिँ यसले लगाउँछु कि ब्रसले लगाउँछु, त्यसको बादमा ठिक छ होला यतिको होइन। अब यसमाथि चाहिँ कलर लगाउनु पर्यो। Which colour? हेर न फेरि यहाँ हेर्नु नि, टोइलेट पेपर डल्लै बोकेर। कुन चाहिँ कलर लगाउँ म? यो लगाउँछु ल, साइरस भन्ने।
यहाँनिर bring that here. Give me that.
म यो ट्राई गर्छु है त, यो साइरस भन्ने यो कलर ल।
Give me that.
फुल लगाउनुपर्छ है यसलाई कि यति यति आधा आधा?
तपाईँकै इच्छा अब जतिसम्म तपाईँलाई मन छ।
ए कस्तो दामी कलर रहेछ, ग्लिटर्सवाला रहेछ।
कुन चाहिँ?
खासमा चाहिँ मलाई यही आई स्याडो नयाँ देखेरै मलाई मेकअप गर्नु मन परेको त, कहिले लगाउँ भनेर।
बेबी।
अहिले हेरेँ म, अहिले त बदमासलाई नि कस्तो भएछ। वाउ, हेर्नु त कस्तो मिठो कलर निक्लेको।
Bro, त्यो मेरो लिएर आइज, लिएर आइज। No.
Wow, superb. यसले चाहिँ नि सक्ने रहेछ। ओके,
Okay.
म यहीँ हेरेर लगाउँछु ल, ऐना हेरेर, ए फोनमा हेरेरै।
सक्छ?
चिसै भएर आएछ नि बाहिर, उयसमा गएछ, पानीमा भिजेछ बाहिर कलमा। छ्या, जाऊ त मैले जा,
म त हिल्लै भएँ।
हिल्लै हिलो भएर आएछ। हेर्नु त खुट्टा यसको, हात खुट्टा यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, चिसो खुट्टा, चिसो खुट्टा बोकेर यी चिसो खुट्टा, जाऊ त, जा जा। यहाँ अघि निकालेको टोइलेट पेपरको गत्ती, अघि भर्खर नयाँ निकालेको बोकिरहेको छ। ए एन्जलको हो, एन्जलले छोडिराखेर गएछ।
छोडेको होइन, मलाई दिएको, किनकि उसको अर्को छ।
ए दिएको हो। ए ओके, ल म पनि युज गरिदिन्छु। सो यसमा छ, यो छैन रहेछ, केमा हेरौँ हेरौँ भयो होइन।
हेर्ने
यो त नि खै, ल लगा न, म यहाँ लगाइहाल्छु, म त अन्दाजले पनि लगाइदिइहाल्छु।
A pro makeup artist.
See, look at my eyes. कस्तो डिफरेन्स हुन्छ है। कस्तो हेरिदिइहाल यहाँ आँखा यता हेर्दै त, अब हेर्दै त यता दामी हुँदैछ हो। अब चाहिँ लगाउँछु म मास्कारा।
आया, आफै भुँची पठायो। कस्तो कालो हुन्छ। ओके, सो चिकको लागि चाहिँ म यो अलिकति एप्लाई गर्छु।
ए ढिलो गर्नु न।
सक्यो नि अब मेरो त, अब सकिनु आँट्यो, फाइनल टच आउनु आँटिसक्यो। यो चाहिँ अलिकति साइनी खालकोमा हुन्छ कि, मेरोमा यो पनि छ, यो पनि लगाउँछु ल। मेरो यो ब्लस पनि छ म्याकको, यो पनि म हल्का एप्लाई गर्छु। मैले नाकको टुप्पोमा चाहिँ लगाइनँ रहेछु नि त हौ, यो फेरि बिर्सेछु नि त। नाक पनि अलिकति रोजी टाइपको हुनु पऱ्यो नि है। Is it okay? Okay.
Okay, so उसले चाहिँ अझै सकिसकेको छैन आँखाको, मेरो चाहिँ डल्लै सकिसक्यो ल। यो हल्का यस्तो आयो।
So अलिकति हाइलाइटरको लागि चाहिँ म यो पर्ल्स छ यसलाई युज गर्छु।
कस्तो भयो त यो?
अब चाहिँ म लाउनु पर्यो लिपस्टिक हैन। लिपस्टिक म कुन चाहिँ लाउँछु भन्दाखेरि चाहिँ मेरोमा यो छ, यो सेड चाहिँ आउँछ यो कलरमा।
यो चाहिँ मेरो व्हाइट काजल हो।
मैले लिप लाइनर लगाइसकेँ हो यसको बिरको। आया, अब चाहिँ म यो लिपस्टिक एप्लाई गर्छु।
मलाई त्यस्तो डार्क डार्क कलरहरू मनपर्छ नि त। यस्तै सुहाउँछ फेरि मलाई। किन न्युड कलर सुहाउँछ? Okay. So now I'm going to curl my eyelash.
So lastly, I'm gonna use this, apply this makeup fixer. This is also from MAC. So this is my final step, guys. So I'm done with my makeup now. Lastly, I'm gonna comb my hair. Ta-da! सकेँ मैले चाहिँ हो। अब उहाँको चाहिँ सकेकै छैन, अझै बाँकी नै छ।
सक्यो अब।
So guys, this is my final looks. How am I looking?
आ उहाँ हेर्नु, यसको नतिजा हेर्नु यहाँ।
ला उहाँ हेर त, यसले त ला रोल डल्लै भत्काएछ। गोड के गरेको यसले? अब धुलाई भेटिस् तैँले चाहिँ, धुलाई भेटिस् अब ल चुप। गाइज मैले एउटा चिज चाहिँ बिर्सेको रहेछु कि फेरि म लगाउँछु ल।
Can you just excuse me, bro?
ए
अलिक मिलाउनु न।
सो फाइनली हाम्रो लुक्स चाहिँ यस्तो आइसकिसकेको छ है। नानीले पनि सक्यो होइन।
सो कस्तो देख्यो हामीलाई जानी नजानी गरेको मेकअप हो? नानीको चाहिँ आँखा दामी भएछ, देखाइदियो त आँखा कस्तो दामी भएछ, दामी भएछ हो। मेरो चाहिँ यतिकै हो, सिम्पल यतिकै हो। सो कस्तो देखियो हामीलाई है, कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै थियो भिडियो। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् होला अनि धेरै धेरै माया दिनुहोस् होला। सो हेर्दै रहनुहोस् एमके भ्लग्स जिबिएन। Bye bye.
Bye bye.